नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय झण्डा सहितको 55 मिटर अग्लो 3 नम्बरमा रहेको हाइमास्ट पोल उठाउने काम सुरु भइसकेको छ। यसरी यो तपाईहरुले देखिरहेको एकदमै नेपालको झण्डा सहितको यो हाम्रो 55 मिटर अग्लो हाइमास्ट पोल।
यहाँ झन्डा सहित।
यो चाहिँ हाम्रो अन्तिम हाइमास्ट पोल हो भने यो सँगै अब 6वटै हाइमास्ट पोल ठडिसकेको छ र आज 2वटा हाइमास्ट पोल उठाइसकेको छ। एउटा 2मा बिहान उठाएको थियो भने अन्तिम 3मा चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो झण्डा सहितको अन्तिम हाइमास्ट पोल यहाँ उठाउने क्रम चलिरहेको छ भने अबको आधी घन्टामा यो हाइमास्ट पोल पनि कम्प्लिट हुनेछ र हाम्रो यो सँगै हाइमास्ट पोल उठाउने काम सकिएको छ र अब फ्लड लाइटदेखि लिएर अन्य प्रोसेसिङका कामहरू अगाडि बढ्नेछन् र एनपिएल सिजन 2 सँग नजिकै गर्दा यता टियु क्रिकेट मैदानको वरिपरिको माहौल पनि तात्दै गइरहेको छ भने यहाँ हाइमास्ट पोलले पनि एउटा छुट्टै नै आकर्षक र सुन्दर दृश्य दिइसकेको छ यो टियु मैदानमा।
माथि गयो भने हुन्छ।
दर्शकबिन यो नेपाली झण्डा सहितको हाइमास्ट पोल यहाँ चन्द्र सूर्य सहितको राष्ट्रिय झण्डा फरर यहाँ फहराइरहेको छ भने यहाँ हाइमास्ट पोल पनि निकै नै तपाईहरुले देख्न सक्नुहुन्छ। अब झन्डै यहाँ फाउन्डेसन नजिक पुगिसकेको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो फाउन्डेसन नजिक आइसकेको छ। यो फेदको भाग भने एकचोटि फेदबाट सर्लक्कै म तपाईहरुलाई यो हाइमास्ट पोल सर्लक्कै माथि लगेको देखाउन चाहन्छु भने त्यसपछि फाउन्डेसनतिर ल्याउँदै गर्दाको दृश्य पनि तपाईहरुलाई देखाउन चाहन्छु।
र अब यसलाई चाहिँ ठ्याक्कै घुमाएर यसको एङ्गल चाहिँ अब ग्राउन्ड साइडतिर जानेछ भने यो फेदतिरको भागलाई अहिले फाउन्डेसन नजिक ल्याउने काम भइरहेको छ यो दुईवटा क्रेनको सहायताले। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई घुमाएर ठ्याक्कै ग्राउन्ड साइडतिरको एङ्गल मिलाउने काम भइरहेको छ। यो ग्राउन्डतिरको एङ्गल मिलाएर मात्र यो फाउन्डेसनमा राखिनेछ र त्यसपछि नटबोल्टहरू कसिनेछ। साथीहरू, यो फेदको भागलाई यता फाउन्डेसनतिर ल्याउने काम भइरहेको छ।
मलाई बिहान
अन्ततः साथीहरू, सम्पूर्ण छवटै हाइमास्ट पोल उठाइसकेको जानकारी सम्पूर्ण साथीहरूलाई गराउन चाहे।
यो चाहिँ यता बाहिरपट्टि कि भित्रपट्टि? यो चाहिँ बाहिरपट्टि हो।
प्राविधिक टिम त्यहाँ गइसकेको छ अब त्यसलाई मिलाउनुको लागि र अब यसलाई मिलाएर घुमाएर ठ्याक्कै फाउन्डेसनमा राख्ने काम सुरु हुनेछ। यसलाई घुमाउने काम भइरहेको छ। यो घुमाएर एङ्गल मिलाएर यो ग्राउन्डतिर ठ्याक्कै मिलाएर मात्र यो नटबोल्टको राख्ने भागमा राखिनेछ र त्यसपछि नटबोल्ट राखिनेछ। साथीहरू, निकै नै सकस चलिरहेको छ र यस्तो कठिनाइ र एकदमै च्यालेन्जिङका बीच फाइनली छवटै हाइमास्ट पोल आज ठड्याउने काम कम्प्लिट भइसकेको छ। यो हामी नेपाली लगायत सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी, नेपाली प्रेमी सम्पूर्णको तर्फबाट फ्लड लाइट कम्पनीलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, यसरी निकै नै काम गर्ने गरिन्छ।
कतिखेर आउँछ
यो ब्यालेन्स मिलाउने काम भइरहेको छ अहिले यो नट बोल्टमा राख्नको लागि।
साथीहरू, यो हाइमास्ट पोल उठाउनुभन्दा यहाँ तयारी गर्दै गर्दाको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ निकै नै यो हाइमास्ट पोल छ, यसमा बेल्ट बाँध्ने काम सुरु भइरहेको छ। यो सम्पूर्ण एङ्गलहरू मिलाएर एकदमै यो बेल्ट बाँधेर एकदमै यसलाई दह्रो बनाएर यो उठाउनुभन्दा अगाडिको दृश्य हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ स्ट्यान्ड बाई दुईवटा क्रेन पनि राखिसकेको छ र यो क्रेन राखिसकेपछि यहाँ बेल्ट बाँध्ने काम सुरु भइरहेको र त्यो साथसाथै हाम्रो यो हाइमास्ट पोल, अन्तिम हाइमास्ट पोलमा राष्ट्रिय झन्डा पनि लगाइसकेको छ भने यहाँ सम्पूर्ण हेड फ्रेमहरू पनि कम्प्लिट भइसकेको र यो हेड फ्रेमको साइडमा यतातिर नटबोल्टहरू पनि कसिसकेपछि र साथै यो जुन हाम्रो फाउन्डेसन छ, यो फाउन्डेसनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फाउन्डेसनमा पनि नटबोल्टहरू राखेर अब अन्तिम तयारी यो उठाउनुभन्दा अगाडिको यो दृश्य र यो तयारी तपाईँहरूमा। जय चन्द्र सूर्य। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्तै यस्तै नयाँ अपडेट लिएर तपाईँहरूमा फेरि पनि आउने नै छु भन्दै अहिलेलाई बिदा भए। जय देश जय खेल। सम्पूर्ण साथीहरूलाई शुभरात्रि र धेरै धेरै बधाई तथा शुभकामना। फ्लड लाइट कम्पनी र बधाई छ हामी सम्पूर्ण नेपाली क्रिकेट प्रेमी, खेल प्रेमी, देश प्रेमी साथीहरूलाई।